हरिरामजी, नेपाल आजमा यहाँलाई स्वागत छ।
नेपाल आज परिवार र यो भिडियो हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक नमस्कार भन्न चाहन्छु।
भर्खरै भएको दुई वाम पार्टीको एकीकरण गर्ने समझदारीलाई यहाँले कसरी लिनु भएको छ?
म त्यसमा यो समझदारीमा त्यति धेरै नकारात्मक छैन। धेरै विश्लेषकहरूले र राजनीतिक कर्मीहरूले विशेष त त्यो समझदारीको फ्रेमभन्दा बाहिर रहनुभएका अझ बढी कङ्ग्रेसबाट यो समझदारीप्रति निकै चाहिँ नकारात्मक खालका टिप्पणीहरू भएका छन्। म चाहिँ त्यति धेरै असहमति छैन यो एग्रिमेन्टप्रति। यसले चाहिँ हाम्रो पुस्ताले खोजेको विकास र समुन्नतितर्फ यो मुलुकलाई लैजान्छ भन्ने कुरामा मलाई बढी विश्वास लागिराखेको छ।
कतिपय विश्लेषकहरूले यो वाम एकता चाहिँ अलिकति अप्राकृतिक हो भन्ने गरेका छन् नि, यसलाई कसरी लिनु भएको छ?
अप्राकृतिक होइन। अप्राकृतिक भनेको के हुन्छ भने मिल्दै नमिल्ने कुराहरूलाई तपाईँले एक ठाउँमा ल्याउनु भयो भने त्यो अप्राकृतिक हो। जस्तो गएको चुनावमा स्थानीय निकायको निर्वाचनमा एमाले र राप्रपा बीचको एग्रिमेन्ट, तालमेल, समझदारी अप्राकृतिक थियो। कङ्ग्रेस र माओवादी बीचको पनि अप्राकृतिक थियो। एमाले र माओवादीको पछिल्लो समय स्टडी गर्नुहुन्छ भने नीतिगत कुराहरूमा पनि त्यति धेरै फरक छैन। नेपालमा सबै कम्युनिस्ट पार्टीहरूको जन्म जनवादमा, नयाँ जनवादी कार्यक्रम, विशेष त माओको, विशेष त चिनिया नयाँ जनवादी कार्यक्रमबाट प्रभावित छन्। पुष्पलालको पनि र बाटो अलिकति फरक हो। माओवादीले जनयुद्ध, दीर्घकालीन जनयुद्ध मात्रै जनवादको एक मात्रै आधार भनेको थियो। एमालेका नेता मदन भण्डारीले बहुदलीय प्रतिस्पर्धाबाट जनवाद भन्नुभएको थियो। बाटो एउटै, गन्तव्य एउटै, बाटो फरक थियो। पछिल्लो 62-63को एग्रिमेन्टले बाटो पनि एउटै बनाएको छ माओवादी र एमालेको। र एमाले र माओवादी मिल्दाखेरि विशेष त नीतिगत कुराहरूमा समाजवाद उन्मुख अर्थतन्त्र भनेर उहाँहरूले संविधानको एउटा पक्षमा त्यो कुरालाई स्थापित गर्नुभएको छ। एमाले र माओवादी नमिल्नुपर्ने त्यस्तो केही कारण मैले चाहिँ देखिराखेको थिइनँ। उहाँहरूको व्यवहारिक, नीतिगत सबै सैद्धान्तिक सबै कुराहरूमा चाहिँ सबै एक एक हुनुहुन्छ। यो गठबन्धनलाई अप्राकृतिक भन्न सुहाउँदैन। त्यो चाहिँ यो गठबन्धनबाट तिलमिलेका शक्तिहरूले, यो गठबन्धनबाट आत्तिएका शक्तिहरूले यो गठबन्धनलाई अप्राकृतिक, चाहिँ यो गठबन्धनलाई चाहिँ अशोभनीय र यो गठबन्धन अलोकतान्त्रिक देख्ने कुरा त्यति धेरै हामीले अपेक्षा गरेभन्दा बाहिरको कुरा पनि हो जस्तो मलाई लाग्दैन।
तपाईँले के आधार देख्नुभयो एकीकरण गर्नुपर्ने?
यो एकता पहिला नै हुनुपर्ने हो, किनभने एउटै नीतिगत कुराहरूमा सैद्धान्तिक रूपमा एउटै आधारमा उभिएका दुईवटा कम्युनिस्ट पार्टीहरू संसारमा कहीँ पनि समानान्तर रूपमा स्थापित भएका र सञ्चालित भएका मैले चाहिँ देखाएको छैन, त्यस्तो पढ्न पाएको छैन। त्यो नेपालमा भइराखेको थियो। यो बडो अनौठो कुरा हो। 64 साल पछाडि माओवादी एउटा लार्जेस्ट पार्टीको रूपमा स्थापित भयो। 64 सालको निर्वाचनले त्यो कुरा माओवादीलाई ठुलो पार्टीको रूपमा स्थापित गरिसकेपछि प्रचण्डले एकपटक के भन्नुभएको थियो भने अब हामी कि एमालेसँग मिल्छौँ कि एमालेलाई निल्छौँ। उहाँले स्पष्ट रूपमा यो कुरा भन्नुभएको थियो। र एमाले पनि 64 सालमा चाहिँ माओवादीभन्दा हामी धेरै नै लार्जेस्ट पार्टी हुन्छौँ भन्ने एमाले नेताहरूलाई त्यस्तो विश्वास थियो। र दोस्रो संविधान सभाको निर्वाचन पछाडि चाहिँ एमाले फेरि लार्जेस्ट पार्टीको रूपमा स्थापित भयो, माओवादीभन्दा धेरै अगाडि रहेर। त्यस पछाडि एमाले पनि त्यही नीति अवलम्बन गर्यो, माओवादीसँग मिल्ने होइन, माओवादी अब सकिन्छ, अब माओवादीलाई निल्नुपर्छ वा माओवादी समाप्त हुन्छ, वाम गठबन्धन वा वामपन्थी भोटर्सहरू वा कम्युनिजम जति सबै एमालेमा समाहित हुन्छन् भन्ने विश्वास एमालेलाई थियो। र दुईवटै कम्युनिस्ट पार्टीहरू समानान्तर रूपमा अगाडि बढ्ने धेरैलाई विश्वास पनि थिएन। त्यस्तो भएको पनि छैन संसारभरि काहीँ पनि। एउटै व्यवस्थाभित्र एउटै सैद्धान्तिक आधार भएका, एउटै प्र्याक्टिकल भएका दुईवटा कम्युनिस्ट पार्टी रहन सक्ने आधार संसारभरि काहीँ छैन। त्यो नेपालमा भइराखेको थियो। दोस्रो संविधान सभा निर्वाचन पछाडि अहिलेको स्थानीय निकायसम्म आइपुग्दाखेरि एमाले नेताहरूलाई के लागेको थियो भने अब चाहिँ माओवादी सकिन्छ र बाहिरका शक्तिहरूले पनि धेरैले नेपालका अरू कम्युनिस्टभन्दा बाहिरका शक्तिहरूले पनि के भनिराखेका थिए भने अब नेकपा माओवादीभन्दा, माओवादी केन्द्रभन्दा चाहिँ ठुलो पार्टीको रूपमा राप्रपा नेपाल आउँछ, राप्रपाभन्दा पनि पछाडि पर्छ साङ्गठनिक रूपमा, र नयाँ शक्तिका पनि नेताहरूले त्यस्तो, बाबुराम भट्टराईले पनि त्यस्तो धेरै अभिव्यक्तिहरू दिने गर्नुभएको थियो कि बाबुराम चाहिँ के अरे चाहिँ माओवादी केन्द्रको सङ्गठन सिद्धिसकेको छ, यो अब यो स्थापित हुँदैन, यो सकियो, यसको सान्दर्भिकता समाप्त भयो, त्यस कारण नयाँ बाटोमा जानुपर्छ भनेर उहाँले एउटा नयाँ बाटो चाहिँ माओवादीको एकदमै ओह्रालो लागेको यात्रातर्फ सङ्केत गरेर उहाँले फरक वे समात्नु भएको जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि सकियो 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 माओवादी सकियो भनेको यो स्थानीय निकायको निर्वाचनले त्यस्तो देखाएन, माओवादीलाई झनै मजबुत गरायो यो स्थानीय निकायको निर्वाचन पछाडि। अझ यो तेस्रो चरणको 2 नम्बर प्रदेशको निर्वाचनले त एमालेलाई पनि सशङ्कित गरायो र एमालेलाई कुन ठाउँमा पुर्यायो त भन्दाखेरि अब माओवादी सकिँदैन। अब माओवादीको पनि फेरि अन्तर्राष्ट्रिय परिस्थिति सबै कस्तो बन्दै आयो भने नेपालमा समानान्तर रूपमा दुईवटा कम्युनिस्ट पार्टीहरूलाई सँगै लान नसक्दाखेरि कुनै एउटा मात्रै कम्युनिस्ट पार्टी बलियो हुने कुराले चाहिँ विशेष त दक्षिणी छिमेकी त्यति धेरै सशङ्कित रूपमा चाहिँ उसले चाहिँ एउटा मात्रै पार्टीलाई बलियो बनाउने कुरामा दक्षिणी छिमेकी सशङ्कित थियो। त्यसले गर्दा पछिल्लो समय तपाईँले हेर्नुभयो भने एमाले लार्जेस्ट पार्टी हुने, ठुलो पार्टी हुने आशंकामा माओवादीलाई चाहिँ अलि बढी समर्थन प्राप्त भइराखेको हो कि सबै आन्तरिक र बाह्य शक्तिहरूबाट पनि भन्ने खालको बुझाइ एमाले नेताहरूमा पनि थियो। अब यसरी हेर्दाखेरि माओवादी समाप्त नहुने, झन् बढेर आउने र एमाले पनि जतिसुकै ठुलो पार्टी जतिसुकै लोकप्रिय भए पनि बहुमत हासिल नगर्ने, समानुपातिक प्रावधानको कारणले गर्दाखेरि समानुपातिक चुनाव प्रणाली बहुमत हासिल गर्न नसक्ने र एमालेका अध्यक्ष विशेष त केपी ओली आफूलाई धेरै पटक भन्ने गर्नुभएको छ, मसँग धेरै समय छैन तर मैले गर्नुपर्ने काम धेरै छ। त्यसैले उहाँले चाहिँ यो एकताको पहल कदमीमा आफूलाई त्यति धेरै इच्छा अब चाहिँ एकता गरेर जानै पर्छ अब भनेर चाहिँ उहाँलाई पनि लागेको र प्रचण्डलाई पनि पछिल्लो समय अब एकता गरेर विशेष त यो 2 नम्बर क्षेत्रको निर्वाचनमा चाहिँ काङ्ग्रेससँगको तालमेलको विषयलाई लिएर अलिकति सशङ्कित हुनुभएको, यी सबै आधारहरूले चाहिँ उहाँहरूलाई एक ठाउँमा ल्याएको हो। सैद्धान्तिक रूपमा चाहिँ उहाँहरूले जुन खालको नीति सिद्धान्तहरू बोक्नु भएको छ त्यसले चाहिँ उहाँहरू एकता नगरिकन छुट्टा छुट्टै भिड्नुपर्ने त्यस्तो कारण केही कारण म देख्दिनँ। त्यसकोमा चाहिँ त्यो आधार चाहिँ पहिला नै थियो। माओवादी जब शान्ति प्रक्रियामा आयो त्यसपछि त्यो आधार बनिसकेको थियो जस्तो लाग्छ मलाई। सैद्धान्तिक आधार, जनवादको आधार, समाजवादको आधार, उहाँहरूले जे कुराहरू सैद्धान्तिक रूपमा गर्नुहुन्छ त्यो आधार 62 साल 62-63 को शान्ति प्रक्रियाले नै बनाइसकेको थियो जस्तो लाग्छ मलाई।
यो समाजवाद भनेको चाहिँ भन्ने गफ मात्रै हो भनिन्छ नि, के हो कुरो?
यो चाहिँ गफ किन भइराखेको थियो भन्नुला भने त्यो समाजवाद त भनियो तर त्यो समाजवादलाई हासिल गर्ने कार्यक्षमता पार्टीहरूसँग थिएन। हामी चाहिँ निरपेक्ष रूपमा नेताहरूलाई गाली गरिराखेका छौँ। हामी जुन व्यवस्थाभित्र छौँ त्यो व्यवस्थामा चाहिँ एउटा कुनै प्रभावशाली नेताले धेरै कामहरू गर्न सक्ने स्थिति बन्दैन। केपी ओली एकचोटि प्रधानमन्त्री भएर एकदमै धेरै काम गर्छु भनेर उहाँ एकदम उत्साहका साथ प्रधानमन्त्री बन्नुभएको थियो। उहाँले प्रधानमन्त्री बन्ने नाउँमा धेरै एमालेका एजेन्डाहरू संविधान बन्ने क्रममा कङ्ग्रेसलाई बुझाउनु पनि भएको छ कङ्ग्रेससँग एग्रिमेन्टको कारणले गर्दाखेरि। तर उहाँले एउटा सामान्य मन्त्री परिषदबाट सुरुवातमा गर्नुभएको एउटा तुइन अभियान चाहिँ जुन तुइन मुक्त नेपालको एउटा अभियान थियो त्यो पनि पुरा गर्न नपाउँदै उहाँ चाहिँ एउटा सामान्य काम, सिम्पल काम पनि पुरा गर्न नपाउँदै अपमानित ढङ्गले अविश्वासको प्रस्तावबाट उहाँ फालिनु भयो। त्यसैले यो व्यवस्थाले हामीले यो 46 साल पछाडिको संसदीय व्यवस्थालाई स्टडी गऱ्यौँ भने यो व्यवस्थाले कुनै एउटा व्यक्ति, कुनै एउटा नेताको क्षमताले यो व्यवस्थाभित्र केही पनि गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि अहिलेसम्म भएको चाहिँ के भने समाजवाद भने तर त्यो गर्ने कार्यक्षमता, त्यो गर्ने क्षमता कुनै पनि पार्टीले, त्यो गर्ने शक्ति कुनै पनि पार्टीले हासिल गर्न सकेनन्। त्यसैले मलाई के लाग्छ भने यो गठबन्धनप्रति दुवै पार्टी इमान्दार भयो भने अब उहाँहरूलाई त्यो उहाँहरूले भन्ने गरेको समाजवाद ल्याउने वा त्यो समाजवादप्रतिको लक्ष्यलाई हासिल गर्न सक्ने खालको शक्ति उहाँहरूले प्रदान गर्नुहुन्छ। र अबको परीक्षा भनेको उहाँहरू साँच्चीकै समाजवादप्रति इमान्दार, उहाँहरू साँच्चीकै आफ्नो वर्गप्रति इमान्दार हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा चाहिँ अब यो गठबन्धनको चाहिँ स्थायित्वले र यो निर्वाचन परिणामले, यो दोस्रो यो चाहिँ प्रदेश र केन्द्रीय सरकारको निर्वाचन परिणामले चाहिँ त्यस पछाडि पनि उहाँहरूले जनताको अभिमत ल्याएर पनि अब त्यो दिशातर्फ जानु भएन भने चाहिँ अनि बल्ल उहाँहरूसँग क्वेसन गर्ने ठाउँमा आउँछु जस्तो लाग्छ मलाई चाहिँ।
अब डाक्टर बाबुराम भट्टराई त गैर कम्युनिस्ट नै हुने होइन, उनलाई फेरि किन कम्युनिस्ट पार्टीमा सामेल हुन जानु पर्यो त?
डाक्टर साहबको अब बाध्यता हो। उहाँहरूले, मैले अघि पनि भने, डाक्टर साहबलाई के लागेको थियो भन्नु होला भने अब माओवादी, उहाँ माओवादीको लामो युद्धकालबाट आउनुभयो, त्यो संरचनाबाट उहाँलाई के लाग्यो भने अब यो संरचनाले चाहिँ विशेष त माओवाद कम्युनिजमले अब हामीलाई धेरै अगाडि लाँदैन। माओवादीको सङ्गठन लगातार रूपमा छेद विच्छेद भइ पनि राखेको थियो, टुक्री पनि राखेको थियो र उहाँलाई त्यस्ता केही शक्ति केन्द्रहरूले पनि ग्रिन सिग्नल दिए, जसले गर्दाखेरि उहाँको आफ्नो एउटा छुट्टै आफ्नै नेतृत्वमा एउटा छुट्टै आफू फर्स्ट म्यान भएर एउटा पार्टी बनाउँछु भन्ने एउटा महत्त्वाकांक्षा पनि थियो होला। ती सबै प्रोसेसहरूलाई त्यस्तो खालको भौतिक परिस्थिति निर्माण भयो भनेर उहाँले संविधानमा आलोचनात्मक समर्थनसहित उहाँले पार्टी गठन गर्नुभएको थियो। तर त्यो पार्टीमा विशेष त उहाँले सबै पक्षीहरूलाई मिलाउने नाउँमा कम्युनिस्ट बाउन्ड्रीबाट उहाँ धेरै टाढा जानुभयो। विशेष त नेपालमा भएका सबै खालका र त्यस्तो खालको दुई चारजना बाहेक अरू सबै गैर कम्युनिस्टहरूले नयाँ शक्तिले पार्टीलाई त्यति धेरै पत्याएनन् र उहाँसँग जुन खालको कम्युनिस्ट ब्याकग्राउन्ड भएका साथीहरू या सङ्गठन थियो, पार्टी सङ्गठन, त्यो सङ्गठनलाई पनि उहाँले चुनाव अगाडिसम्म पनि आन्तरिक पार्टीको व्यवस्थापनमा मात्रै खर्च गर्नुभयो, त्यसलाई बाहिरी क्षमतामा प्रस्फुटित त्यसलाई फैलाउन पाउनु भएन उहाँले। त्यही आन्तरिक उनै र उहाँलाई फेरि विश्वास पनि लागेन कि यो प्रचण्डले चुनाव गराउँछ भन्ने कुरा उहाँलाई विश्वासै थिएन। त्यस कारणले गर्दाखेरि यी सबै प्रोसेसहरूले गर्दाखेरि नयाँ शक्ति पार्टी छेदविच्छेद जस्तो हामीले त त्यति बेला पनि भनेका थियौँ कि यदि यो निर्वाचनले, स्थानीय निर्वाचनले कम्तीमा 15 देखि 20वटा सिटमा नयाँ शक्तिले चुनाव केन्द्रित भएर 15 देखि 20वटा सिटमा तपाईँको त्यो टेकाले यो पार्टीलाई अडाउन नसक्ने हो भने यो पार्टी अडिँदैन भनेर मैले त्यति बेला पनि भनेको थिएँ। त्यस कारणले हामीले त्यो पार्टीभित्र एउटा कि विद्रोह गऱ्यौँ कि चाहिँ त्यो पार्टीलाई बनाउने भनेर एउटा चुनौतीको रूपमा चाहिँ हाम्रो सामु आयो र हामीले चाहिँ एउटा बाटो अवलम्बन गर्दाखेरि पार्टीले फरक वे समात्यो। त्यस कारणले गर्दाखेरि हाम्रो त्यो पार्टीसँग डिस्कनेक्ट भयो, त्यो सम्बन्ध बिग्रियो। तर हामीले त्यति बेला जे जे कुराहरू प्रष्ट रूपमा भनेका थियौँ, उपेन्द्र यादवजीसँग पार्टी एकता हुँदैन भन्ने हाम्रो कुरा थियो, त्यो उहाँले त्यो सफलता गर्न सक्नु भएन, त्यसको आधारै थिएन, त्यसको केही पनि आधार थिएन। तपाईँको उपेन्द्रजी चाहिँ संविधान जलाउने मान्छे, उहाँ चाहिँ संविधान बनाउने नेतृत्वकर्ता, त्यो मिल्ने कुरै थिएन कि उहाँले पनि संविधान जलाउन जानु पर्यो। त्यति बेला मधेसमा आन्दोलन चलिराखेको थियो, मधेसलाई सहानुभूति चाहिएको थियो, उहाँले सबलाई ग्रहण गर्नुभएको मात्रै हो भन्ने हाम्रो एनालाइसिस थियो। यी सबै प्रोसेसहरूलाई उहाँले समयमा टाइममा चाहिँ त्यो पार्टी त्यस्तो कमजोर पनि थिएन, टाइममा चिन्नु भएको भए स्थापित हुन्थ्यो। अब यो सबै प्रोसेसले पार्टी भत्कियो, लगातार रूपमा उहाँका सबैभन्दा नजिकका मान्छेहरूले उहाँलाई छोड्दै गए। अब त्यो प्रोसेस झनै भत्किएर जान्छ। मैले त भने पनि थिएँ प्रदेश र सङ्घीय निर्वाचन लड्नै नसक्ने स्थितिमा पार्टी पुग्छ भनेर। अहिले डाक्टर साहबले जे काम गर्नुभएको छ, उहाँको पार्टीलाई अनुमोदित गराउने गरी उहाँले जे काम गर्नुभएको छ, यो उहाँको अस्तित्व रक्षाको सवाल हो। यो यति गिरेर यति तल गएर उहाँले एमालेसँग एग्रिमेन्ट गर्नुपर्ने, यतिसम्म कि एमालेको हुइप लाग्ने सांसद हुने गरी उहाँले त्यस्तो खालको एग्रिमेन्ट गर्न जानुको पछाडि त्यो पार्टी सिद्धिसकेको थियो, त्यो पार्टी खोक्रो भइसक्यो थियो, यो अस्तित्व रक्षाको लागि मात्रै भन्ने कुरा जगजाहेर सबैलाई छ। तर जे गर्नुभयो उहाँले आफ्नो थोरो अस्तित्वको लागि जे गर्नुभयो, यसमा चाहिँ म चाहिँ फेरि खुसी नै छु। उहाँले सही नै गर्नुभयो, राम्रै गर्नुभयो भन्ने लागेको छ। उहाँ त्यो बाउन्ड्रीबाट धेरै पर जानुभएको थियो, अहिले त्यस कारणले त्यसमा धेरै टिका टिप्पणी गर्ने पक्षमा म छैन।
अब यो वाम एकता भइसकेपछि या अब एकता त चुनाव पछाडि हुने होला, यो अहिलेको लागि चाहिँ तालमेल भनौँ, कस्तो देख्नु भएको छ चुनाव परिणाम के कस्तो होला?
यो दुईवटै पार्टीहरूले एग्रिमेन्टमा पनि भनेका छन् एउटै निर्वाचन चिन्हमा चाहिँ चुनाव लड्ने भनेर। यदि त्यसो भएको भए आजसम्मको गतिविधि हेर्दाखेरि त्यस्तो देखिँदैन। एमाले र माओवादी दुईवटा लार्जेस्ट पार्टीहरूले आफआफ्नो चुनाव चिन्हमा चुनाव लड्ने भनेर फेरि पछिल्लो समयहरू आइराखेको छ। तर एउटै चुनाव चिन्हमा उहाँहरू चुनाव लडेको भए चाहिँ मेरो विचारमा उहाँहरू दुई तिहाईको सम्मुखमा पुग्नुहुन्थ्यो, दुई तिहाईको नजिक पुग्नुहुन्थ्यो वा दुई तिहाई नै पुग्नुहुन्थ्यो, त्यो स्थिति थियो। तर छुट्टा छुट्टै निर्वाचन लड्दाखेरि चाहिँ छुट्टा छुट्टै चुनावमा निर्वाचन लड्दाखेरि चाहिँ तालमेलका कुराहरूमा स्ट्रङली जति चाहिँ तपाईँले परिणाम निकाल्न खोज्नु भएको हो त्यति चाहिँ जाँदैन। फेरि त्यो कार्यकर्ताको तहमा चाहिँ त्यसरी फैलिएर जाँदैन। विशेष त तपाईँको हिजोको ध्रुवीकरणदेखि सबै कुराहरूलाई हेर्ने हो भने तल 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 तलसम्म जहाँ पार्टी कमिटीहरू फैलिएको छ, जहाँ मतदाताहरू छन्, समर्थकहरू छन्, उहाँहरू बिचसम्म पुग्दाखेरि चाहिँ त्यो दुईटाले चाहिँ अलिकति ऊ जस्तो लाग्छ मलाई। र यो निर्वाचन परिणाम पछाडि यो गठबन्धन पार्टीमा रूपान्तरण हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ यो निर्वाचन परिणामले निर्देशित गर्छ जस्तो लाग्छ मलाई। निर्वाचन परिणामपछि माओवादी या एमाले दुईटैले आन्तरिक समीक्षाहरू गर्नेछन्, त्यसमा चाहिँ यो एग्रिमेन्टले चाहिँ हामीलाई फाइदा भयो भन्ने ठाउँमा माओवादी र एमाले दुईटैलाई पुर्यायो भने चाहिँ पार्टी एकता हुन्छ। त्यसमा अलिकति बढी विशेष त दोस्रो दर्जाका नेताहरू अहिले पनि मौन देखिराख्नु भएको छ दुवै पार्टीका। पहिलो दर्जाका नेताहरूमा चाहिँ यो उल्लास छ, विशेष गरी उहाँहरूलाई प्रचण्ड र केपी ओलीमा दुईवटा कुरा उल्लास छ। माओवादीमा त्यसै पनि यो स्थानीय निकायको निर्वाचनले देखाइसकेको थियो, एउटा शक्तिशाली तेस्रो दलको रूपमा स्थापित हुने नै थियो दुईवटा निर्वाचन पछाडि पनि, र त्यसले नै प्रचण्डलाई प्रधानमन्त्री बनाउने कुराहरूमा वा उहाँले फेरि सरकारको नेतृत्व गर्ने कुरा त्यति कठिन थिएन। तर त्यो सबै यो देशलाई आमूल परिवर्तन गर्ने दिशातर्फ त्यो प्रधानमन्त्री मात्रै हुने कुराले खासै अर्थ राख्दैन थियो। त्यो कुरा प्रचण्डले बुझेको हुनुपर्छ। दोस्रो, एमाले भित्र पनि अब लगातार रूपमा आफू जतिसुकै पपुलर भए पनि बहुमत नआउने, लार्जेस्ट पार्टी मात्रै हुने र प्रतिपक्षमा बस्नुपर्ने यो त्रासले एमाले भित्र पनि खेलिराखेको थियो। त्यसले यो दुवै पार्टीको संशयलाई हल गर्ने कुरा भनेको चाहिँ अब निर्वाचन नै हो। यो निर्वाचनले चाहिँ उहाँहरू दुवैलाई लाभ भएको, उहाँहरू दुवैले त्यस्तो खालको एनालाइसिस गर्नुभयो र प्रचण्डले पनि अब एउटा चाहिँ शक्तिशाली दल, दुवै शक्तिशाली वामपन्थी दलको नेतृत्व गर्ने चाहना फेरि उहाँमा त्यो प्रकट भएको छ र त्यो शक्ति आर्जन गर्ने दिशातर्फ उहाँ हुनुहुन्छ। केपी ओलीले दुईटा कुरा स्पष्ट गर्नुभएको छ। अगाडि त्यो एग्रिमेन्ट तोडेकै कारणले गर्दाखेरि एमाले यति समय प्रतिपक्षमा बस्यो, कङ्ग्रेससँग चाहिँ गठबन्धन गर्न पुग्नुभयो प्रचण्ड। त्यसले गर्दा अब एमाले पनि त्यति धेरै गठबन्धनप्रति इमान्दारिता नदेखाउला भन्न हामी सक्दैनौँ। एमाले पनि गठबन्धनप्रति इमान्दारिता देखायो भने पार्टीको नेतृत्व र सरकारको नेतृत्वमा भागबन्डा गर्ने कुरा त्यो चाहिँ अप्रत्यक्ष रूपमा आएको छ। त्यो हुँदा केपी ओली प्रधानमन्त्री बन्नेछन्, प्रचण्ड पार्टीको अध्यक्ष बन्नेछन्, या केपी ओली पार्टीको अध्यक्ष बन्नेछन्, प्रचण्ड प्रधानमन्त्री बन्नेछन्। यो दिशातर्फ गयो भने दुईवटा शक्तिहरूको बिचमा तालमेल हुने मात्र होइन, यो पार्टी एकताको दिशातर्फ उन्मुख हुन्छ जस्तो मलाई लाग्छ। यो त्यो सम्भावना पनि छ। भएन भने प्रचण्डले आफ्नो चाहिँ बार्गेनिङ पावरको लागि पनि त्यो बलियो होस् भनेर आफ्नो छुट्टै निर्वाचन चिन्हमा चाहिँ उहाँहरू चुनाव लड्नको लागि गइराख्नु भएको कारण चाहिँ त्यही हो जस्तो लाग्छ मलाई।
यहाँले प्रचण्डले त्याग गर्न लागे भन्नुभयो, अनि आलोचकहरू के पनि भन्छन् भने एमाले माओवादीलाई निल्न लाग्यो भन्छन् नि।
अहिले चाहिँ यो गठबन्धनको फाइदा एमालेलाई भन्दा माओवादीलाई धेरै छ तत्कालीन रूपमा चाहिँ, किन माओवादीले जुन खालको स्थान हासिल गर्थ्यो त्योभन्दा बढी ल्याउँछ अब माओवादीले, र प्रचण्डले यो अरू अरू बाटोहरूबाट यति धेरै शक्ति आर्जन गर्ने क्षमता, यति धेरै शक्ति आर्जन हुने चान्सेस थिएन। जस्तो तपाईँलाई मैले अघि पनि भने, अब उनी यो दुईटै दलको एकीकृत पार्टीको अध्यक्ष बन्नेछन्। माओवादीले सञ्चालन गरेको हिजो 10 वर्ष जनयुद्धलाई एमाले जस्तो ठुलो पार्टीले संस्थागत गर्नेछ, एमाले भित्रको आन्तरिक लोकतन्त्रलाई सहमतिमा परिणत गर्नेछ माओवादीको यो दुईटा एकताले। यो दुई तिनवटा कुराहरूमा माओवादी नै तत्कालीन रूपमा माओवादीले नै यसको धेरै लाभ लिन्छ एमाले भन्दा। र 60-40 को भागभन्डा जुन छ यो एमालेको र माओवादीको पोजिसनभन्दा माओवादीले धेरै 40% भनेको धेरै ठुलो हो माओवादीको लागि। एमाले जुन खालको एग्रिमेन्टबाट जुन प्रतिशत पाएको छ त्यो हाराहारी मत चाहिँ एमाले एक्लैले ल्याउँथ्यो। त्यस कारणले गर्दाखेरि यो एग्रिमेन्टबाट माओवादीलाई नै बढी फाइदा छ, एमाले माओवादीलाई निल्ने भन्ने कुरा हुँदैन। त्यो कुरा चाहिँ कहाँनिर गएर जोडिन्छ भन्दाखेरि भोलि उहाँहरूले एकता महाधिवेशन गर्ने सन्दर्भमा त्यो आन्तरिक लोकतन्त्रलाई वा एमाले जुन खालको प्र्याक्टिस गरिराखेको छ पार्टीभित्र त्यसमा पनि भागबन्डा हुन्छ 60-40 भनेर, र त्यसमा चाहिँ केही चाहिँ सबै एमालेहरूले जितेर आउँछन् भन्ने अर्थमा चाहिँ त्यसलाई त्यसरी बुझिएको छ। तर मलाई त्यस्तो लाग्दैन, त्यति कमजोर रूपमा प्रचण्डले पार्टी एकता गरे जस्तो लाग्दैन। अहिले चाहिँ यो कुरा चाहिँ बढी फाइदा एमालेलाई भन्दा माओवादीलाई नै छ। दीर्घकालीन रूपमा अब के हुन्छ ती घटनाक्रमहरूले देखाउँदै जानेछन्। दीर्घकालीन रूपमा पछि 5-10 वर्ष पछाडि या अर्को निर्वाचनसम्म एमाले बढी लाभ लिन सक्ला, उसको साङ्गठनिक क्षमताले त्यो कुराहरूलाई पुष्टि गर्दै लिएर जाला, फिल्टर गर्दै लिएर जाला, त्यो अलग कुरा छ। अहिले चाहिँ माओवादीलाई फाइदा छ, निल्ने भन्ने कुरा छैन। त्यो ननिलोस् भनेरै माओवादीले चाहिँ छुट्टै निर्वाचन चिन्हमा चुनाव लड्दैछ जस्तो लाग्छ मलाई।
पार्टी एकीकरण गर्ने नै हो भने प्रचण्डले एमालेको चुनाव चिन्ह र केपी ओलीले माओवादीको चुनाव चिन्हमा चुनाव लडे त झन् राम्रोसँगले एकता होला नि त।
यो चाहिँ अलि भावनात्मक कुरा भयो, तर चुनाव चिन्ह एउटैमा लड्नु पर्थ्यो यदि पार्टी एकतातर्फ जाने हो भने। तपाईँले अघि उठाउनु भएको सवाल यहीँनिर जोडिन्छ।